Math learning with Deep sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले कम्पलसरी म्याथका विभिन्न युनिटका विभिन्न क्वेसनहरू समाधान गरिसकेका छौँ। यहाँले निरन्तर हेरिरहनु भएको छ। यहाँहरूको भिडियो छुट्यो भने यहाँहरूले युट्युबमा गएर DIP SIR Deep sir search गर्नुभयो भने यहाँले सम्पूर्ण भिडियो प्राप्त गर्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरूले योभन्दा अघिल्लो एपिसोडमा हाइट एन्ड डिस्टेन्स सम्बन्धी विविध क्वेसनहरू समाधान गरिसक्नु भएको छ। आज न्यू च्याप्टर स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र सम्बन्धी विविध क्वेसनहरू हामीले समाधान गर्नेछौँ। भाइहरू, अन्तिम समयसम्म सँगै रहिदिनु होला। यहाँलाई यदि यो भिडियो मन परेको खण्डमा यहाँले सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला र यहाँले साथीहरूलाई नै सेयर गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला। भाइ बहिनीहरू, क्वेसन यो मोडल क्वेसन हो, सिडिसी मोडल क्वेसन सेट वानको। तल दिएको तथ्याङ्कमा मध्यिका कुन श्रेणीमा पर्दछ लेख्नुहोस् भनेको छ। In the following data in which series does median lie write it भनेको छ। हामीलाई यक्स र सिएफ दिएको छ, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70 दिएको छ। अनि यहाँ सिएफमा सञ्चित बारम्बारता अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी, जसलाई सर्ट फर्ममा सिएफ लेखिन्छ, 16, 36, 61, 77, 80 हो। यो क्वेसन भाइ ग्रुप एमा आउन सक्ने सम्भावित क्वेसन मध्येको एउटा क्वेसन हो। हामीले ग्रुप ए को लागि अहिले यस एपिसोडमा छलफल गर्नेछौँ सुरुमा र त्यसपछि लगत्तै हामीले ग्रुप सीमा आउन सक्ने क्वेसनहरू समाधान गर्नेछौँ। यहाँले सम्पूर्ण भिडियोहरू नछोड्नुहोला। अब यहाँलाई डाइरेक्ट सिएफ दिएको छ भाइहरू। सिएफ दिनु भनेको अर्थ हामीले एफलाई, प्रत्येक एफलाई क्रमशः जोड्दै जोड्दै गएर लास्टमा सम्म हामीले एड गर्दै जाँदा अन्तिममा यो यनसँग इक्वल हुन्छ। यहाँलाई थाहा छ सिएफ को लास्ट नम्बर भनेको टोटल एफ, समेसन एफ अर्थात् यनसँग इक्वल हुन्छ भाइ बहिनीहरू। त्यस कारणले यहाँले बुझ्नु पर्यो number of term N equal to 80 हो, total number of frequency. Summation F भनेको समेसन एफ अथवा यन, यन भनेको हाम्रो कति हो भन्दा 80 हो। यहाँले यसरी बुझ्नु पर्यो। अनि this is continuous series, यो कन्टिन्युस सिरिज हो भाइ बहिनीहरू। कन्टिन्युस सिरिजको लागि हाम्रो मिडियन पर्ने स्थान भनेको N by two TH term हुन्छ। यहाँले सम्झिनु भयो होला। मध्यिका पर्ने स्थान भनेको भाइ बहिनीहरू, पर्ने स्थान median lies the median class is equal to n divided by 2 th term, th term. N by 2 टर्ममा यसको मध्यिका पर्छ। हामी मध्यिका कहाँ पर्छ भनेर खोज्नुपर्छ। हामीलाई मध्यिका पर्ने श्रेणी क्लास इन्टरभल सोधेको छ क्वेसनले। यन भनेको 85 हामीले लेखेका छौँ यहाँ। 80 is divide by 2, 2 TH term अर्थात् आइटम लेखिन्छ यहाँ, नझुकिनु होला, इक्वल टु 40 टिएच टर्म। यहाँले बुझ्नुहोला, 40 भनेको अर्थ 40 मिडियन होइन। यसले के भन्छ भन्दा 40औँ पदमा, 40औँ पदमा त्यसको मिडियन क्लास पर्छ भन्छ। हामीले जुन एन बाई टू गरेर आइसकेको जुन लास्टमा आएको जुन टर्म छ, एनटेज टर्म छ, त्यसलाई हामीले सिएफमा हेर्ने हो भाइहरू। यो सिएफमा हामीले हेर्ने हो। यहाँले हेर्न सक्नुहुनेछ, 40 भनेको, 40 भनेको 16भन्दा ठुलो हो, 16भन्दा ठुलो हो, 36भन्दा पनि ठुलो हो, तर 61भन्दा ठुलो होइन। यहाँले हेर्नुभएको छ, 40 भनेको 16भन्दा ठुलो, 36भन्दा ठुलो, तर 61भन्दा ठुलो होइन। त्यस कारणले यो 40 भनेको केमा पर्छ? सिएफमा हेर्दा 61 पर्छ। यसको करेस्पोन्डिङ क्लास भनेको 40 टु 50 हो। यहाँले यो एनटिएस टर्मलाई, 40th टर्मलाई यहाँ हेर्दाखेरि यो केमा पर्छ? 61 भित्र पर्छ। त्यसकारण corresponding to this CF is 40 to 50, so the median class is equal to 40 to 50. This is our answer. Okay, thank you. अब यहाँले from CF table सञ्चित बारम्बारता तालिकाबाट from CF table median class equal to median class अथवा मध्यिका श्रेणी, नेपालीमा मध्यिका श्रेणी लेख्नुहोला। मध्यिका श्रेणी is equal to 40 to 50, 40 to 50. This is our answer. भाइ बहिनीहरू, यहाँ इङ्ग्लिस र नेपालीमा दुईटै टर्ममा लेख्नुपर्ने भएको हुनाले कहिलेकाहीँ तलमाथि हुनसक्छ, यसलाई ध्यान दिनुहोला र यहाँले कन्सेप्ट बुझ्नुहोला। कन्सेप्ट बुझेपछि यहाँले आफ्नै किसिमले पनि गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब दोस्रो नम्बर क्वेसन यस प्रकार छ। वर्गीकृत तथ्याङ्कमा तल्लो चतुर्थांशको मान Q1 पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ क्वेसनले। इङ्ग्लिसमा write the formula to find the value of lower quartiles Q1 of a continuous data. भाइहरू, म यहाँ क्वेसन लेखेछु। यहाँले Q1, Q3, first quartile Q1, third quartile Q3 पढ्नुपर्ने हुन्छ। अनि मिडियन सेकेन्ड क्वार्टाइल र मिडियन एउटै हो, हामीले एमडी पढ्नुपर्ने हुन्छ। अहिले हामीलाई Q1 first quartile सोधेको छ। यो 25% जनाउँछ गिभन डेटाको। भाइ बहिनीहरू, फर्मुला हामीलाई थाहा छ। हामीलाई थाहा छ formula for lower quartile Q1 पहिलो चतुर्थांश Q1 equal to L plus N, L plus N by 4 minus CF upon F multiple I. भाइ बहिनीहरू, यसलाई लेख्दा यललाई अलि तल यो प्लसलाई लाइनको सिधा लेख्नुहोला। लेख्दाखेरि थोरै प्लस यहाँ लेख्नुहोला, L plus N by 4 minus CF upon F multiple I. L भनेको Q1 क्लासको लोएस्ट टर्म, तल्लो सीमा, एन भनेको नम्बर भयो, टोटल नम्बर अफ फ्रिक्वेन्सी भयो भाइहरू, सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, एफ भनेको फ्रिक्वेन्सी, I भनेको difference in class interval. Okay, thank you. भाइ बहिनीहरू, 3 नम्बर क्वेसन यस प्रकार छ। यदि कुनै तथ्याङ्कको मध्यिका श्रेणीको तल्लो सीमा यल, सो श्रेणीको बारम्बारता एफ, श्रेणी अन्तर आई, बारम्बारताहरूको जोड एन र मध्यिका श्रेणीभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारता सिएफ छन् भने मध्यिका एमडी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ नेपालीमा। अब इङ्ग्लिसमा, if the lower limit of the median class of any data is L, frequency of that class is F, class interval I, sum of frequency N and the cumulative frequency of pre-median class is CF, then write the formula for finding the median भनेको छ।
हामीलाई मेडियन निकाल्ने फर्मुला लेख्न भनेको छ। सिम्बल क्वेसन दिएको छ भाइ बहिनीहरू, हामीलाई सिम्बल जे पनि दिन सक्छ, हामीले स्ट्यान्डर्ड फर्मुला अनुसार गर्नुपर्ने हुन्छ, तर यहाँ स्ट्यान्डर्ड फर्मुला अनुसार दिएको छ। हामीलाई थाहा छ मध्यिका एमडी भनेको मध्यिका MD equal to L plus N by 2 minus CF upon F multiple I. L plus N by 2 minus CF upon F multiple I, यो मध्यिकाको लागि सूत्र हो भाइ बहिनीहरू, मध्यिकाको लागि फर्मुला हो। र यहाँले अब जान्नुपर्ने कुरो यो मोडल क्वेसनमा राखेको क्वेसन हो भाइ बहिनीहरू, यहाँहरूलाई कहिलेकाहीँ चेन्ज दिन सक्छ, जस्तै लोवर लिमिट यलको ठाउँमा अरू कुनै राखिदिन सक्छ, यलको ठाउँमा पनि अरू राख्न सक्छ, अनि आईको ठाउँमा कोही कोही सी राखेको देखिएको छ। सिम्बल क्वेसनले दियो भने हामीले त्यही सिम्बल राख्नुपर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड फर्मुला चाहिँ यो हो मध्यिका निकाल्ने, मध्यिका बराबर L plus N by 2 minus CF by F multiple I. यो फर्मुला राम्रोसँग ख्याल गर्नुभयो भने यहाँलाई जुनसुकै सिम्बल दिए पनि त्यसलाई रिप्लेस गर्न सजिलो हुन्छ। भाइबहिनीहरू कहिलेकाहीँ फर्मुला दिएर यलले के जनाउँछ पनि भन्छ, अनि यनले के जनाउँछ, एफले के जनाउँछ, आईले के जनाउँछ, सिएफले के जनाउँछ भन्छ। त्यसको लागि यहाँले यो क्वेसन छ, यो क्वेसन एक किसिमको आन्सर पनि हो। यो फर्मुला दिएको बेलामा आईले के जनाउँछ भनेर आयो भने हामीले जान्नु पर्यो। आई भनेको श्रेणी अन्तर हो भाइ बहिनीहरू, अनि क्लास इन्टरभल हो आई भनेको। यहाँले यसरी लेख्नुपर्ने हुन्छ। दुई किसिमले क्वेसन सोध्ने भएको हुनाले यहाँले त्यही अनुसार तयारी गर्नुहोला। 4 नम्बर क्वेसन, अविच्छिन्न श्रेणीको तथ्याङ्कलाई तल्लो 25%मा विभाजन गर्ने चतुर्थांशको नाम लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। क्वेसनले नेपालीमा, अब इङ्ग्लिसमा write the name of the quartile which divides the continuous data below 25% भनेको छ। 25% बिलोमा कन्टिन्युस डाटाको डिभाइड गर्ने, विभाजन गर्न सक्ने क्वार्टाइलको नाम लेख्नुहोस् भनेको छ। हामीलाई क्वार्टाइल दुईवटा छ, कि फर्स्ट क्वार्टाइल Q1 कि चाहिँ थर्ड क्वार्टाइल Q3 हो भाइ बहिनीहरू। यहाँले दुईवटा मध्ये एउटा एन्सर भनेर बुझिसक्नुपर्ने हुन्छ। बिलो 25% भन्ने बित्तिकै Q1 first quartile बुझ्नुपर्ने हुन्छ यहाँले, ख्याल गर्नुहोला। अनि अप्पर 75% भन्ने बित्तिकै यहाँले अप्पर क्वार्टाइल Q3 भनेर बुझ्नुपर्ने हुन्छ, त्यही अनुसार लेख्नुहोला। भाइ बहिनीहरू, हामीलाई यहाँ 25% तल्लो 25%मा विभाजन गर्ने तल्लो 25%मा विभाजन गर्ने चतुर्थांशको नाम इक्वल टु, इङ्ग्लिसमा लेख्नुहोला, the quartile which divides the continuous data which divides the continuous data below 25% is equal to पहिलो चतुर्थांश, that is first quartile. First quartile सिम्बलमा Q1।
यहाँहरूलाई मैले भनिसकेको छु भाइ बहिनीहरू, अब हामीलाई अप्पर 75% आउन सक्छ, बिलो 25% छ यहाँ। अप्पर 75% आयो भने यहाँले लेख्नुपर्ने हुन्छ थर्ड क्वार्टाइल Q3 यानि कि नेपालीमा तेस्रो चतुर्थांश, तेस्रो चतुर्थांश। यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब इक्जाममा 25% आइसकेपछि अब फेरि पालो अप्पर 75% आउन सक्छ। दिएको डेटालाई बिलो 25% मा डिभाइड गर्ने यहाँले बुझ्नुभयो Q1 first quartile, अनि त्यो कन्टिन्युस डेटालाई अप्पर 75%मा डिभाइड गर्ने त्यसको क्वार्टाइलको नाम हो थर्ड क्वार्टाइल, तेस्रो चतुर्थांश भाइ बहिनीहरू। र बिचबाट डिभाइड गर्ने भनेको मिडियन हो 50%बाट। यहाँले यही अनुसार बुझ्नुहोला। 5 नम्बर क्वेसन भाइ बहिनीहरू, कुनै अविच्छिन्न तथ्याङ्कमा बारम्बारताहरूको योगफल n भए पहिलो चतुर्थांश वर्गान्तर निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। If in a continuous data the sum of frequencies is n, write down the formula to calculate first quartile class भनेको छ। हामीले फर्स्ट क्वार्टाइल क्लास कहाँ पर्छ भनेर पत्ता लगाउने फर्मुला क्वेसनले लेख्नु भनेको छ। यहाँले लेख्न सक्नुहुनेछ सोलुसनमा। पहिलो चतुर्थांश वर्गान्तर निकाल्ने सूत्र, वर्गान्तर निकाल्ने सूत्र the formula to calculate first quartile class, first quartile class is equal to n divided by 4 th item. नेपालीमा यहाँले n by 4 4 औं पद लेख्नुहुनेछ। N by 4 औं पद अथवा इङ्ग्लिसमा n by 4 th item. यहाँले इङ्ग्लिसमै लेख्न सक्नुहुन्छ। प्रायः सबैले n by 4 th item लेख्ने चलन आइसकेको छ। भाइ बहिनीहरू, यहाँले यही अनुसार लेख्नुहोला। अब हामीले यो अनुसार हामीले जेनरलाइज गर्ने भनेको अहिले हामीलाई यहाँ सोधेको छ पहिलो चतुर्थांशको, फेरि हामीलाई तेस्रो चतुर्थांश Q3 लागि आउन सक्छ। Q3 को लागि आयो भने यहाँले के गर्नु पर्यो भाइ बहिनीहरू, यदि तेस्रो चतुर्थांशको लागि आयो भने 3n by 4 th item गर्नुपर्ने हुन्छ यहाँले। अनि मिडियनको लागि आयो भने यहाँले n by 2 th item गर्नुपर्ने हुन्छ। यो कुरा यहाँले अब ख्याल गर्नु पर्यो। यस्तै खाले सिमिलर क्वेसनबाट अनि क्वेसन आउने हो। यहाँले एक किसिमको क्वेसन आएपछि त्यसैको वरिपरि रहेर अरू थप क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, 6 नम्बर क्वेसन यस प्रकार छ।
एउटा निरन्तर श्रेणीमा पहिलो चतुर्थांश निकाल्ने सूत्र Q1 equal to L plus N by 4 minus CF upon F multiple H भए यो यसले के जनाउँछ भनेको छ। त्यो फर्मुलामा प्रयोग यसले के जनाउँछ? The formula of first quartile in a continuous data is Q1 equal to L plus N by 4 minus CF by F multiple H. What does H denote भनेको छ। त्यो फर्मुलामा यसले के जनाउँछ? भाइ बहिनीहरू, हामीले अघिल्लो क्वेसनमा यसको नोटेसन के के को भन्ने कुरा लेखेका छौँ, क्वेसनमै छ। अनि आन्सर हामीलाई अर्को मेडियन अर्थात् मेडियन सोधेको थियो। यहाँहरूले अहिले त्यही अनुसार ठ्याक्कै क्वेसन कम्प्लिट गरेको भए यहाँलाई इजी हुन्छ। यसमा यच भनेको के हो? त्यहाँ हाम्रो फर्मुलामा आई थियो भाइ बहिनीहरू, यहाँ आई थियो। आई भनेको length of the class interval हो। क्लास इन्टरभलको लम्बाइ अथवा त्यसको डिफ्रेन्स कतिको फरकमा छ। जस्तै 40 देखि 50 भनेर आयो भने त्यसको यच भनेको 10 हुन्छ, किन भन्दा 10 को डिफ्रेन्समा छ। यहाँले बुझ्नु पर्यो। यच भनेको श्रेणी अन्तर हो, लेन्थ अफ क्लास इन्टरभल हो। त्यही अनुसार लेख्नु होला भाइ बहिनीहरू। सोल्युसन यसले दिएको सूत्रमा यसले श्रेणी अन्तर जनाउँदछ। यसले श्रेणी अन्तर जनाउँदछ। H denotes the length of class interval or simply class interval in the given formula. भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म ग्रुप एमा आउन सक्ने सम्भावित क्वेसनहरू जुन मोडल क्वेसनहरूमा दिएका थिए, अघिल्ला सी इक्जाममा आएका थिए, ती क्वेसनहरू हामीले सल्भ गरिसकेका छौँ। हामीले यिनै क्वेसनको वरिपरि रहेर सम्भावित प्रश्नहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँले अब क्वेसनको ट्रेन्ड बुझिसक्नुभएको छ। यस भिडियो हेरिसकेपछि यहाँलाई नयाँ आइडियाहरू जेनेरेट हुनेछ मैले आशा लिएको छु। भाइ बहिनीहरू, यहाँहरू यतिन्जेलसँगै रहिदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, यस भिडियोलाई यहाँले आफ्ना साथीहरू समक्ष पुर्याइदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। भाइ बहिनीहरू, लाइक गर्नुहोला। यहाँले मन पराएको खण्डमा यहाँले सब्सक्राइब गर्न पटक्कै कन्जुसाइ नगर्नुहोला। यहाँले सब्सक्राइब गरिदिनेछ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरू, मेरा अघिल्ला एपिसोडहरू हेर्नको लागि यहाँहरूले सिधै युट्युबमा DIPSIR Deep sir search गर्न सक्नुहुनेछ र दिप सर सर्च गर्नुभयो भने यहाँहरूले सम्पूर्ण भिडियो प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छ, उक्त लिङ्क फलो गरेर पनि यहाँले सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। लकडाउनले विद्यालय नखुलेको अवस्थामा यहाँहरूलाई घरै बसी बसी सिक्ने अवसर मैले प्रदान गरेको छु। यहाँहरूले बुझिरहनु भएको छ। मैले कम्पलसरी म्याथ कम्प्लिटली सक्न खोजिराखेको छु र धेरै क्वेसन सल्भ गरिसकेको छु भाइ बहिनीहरू। अहिले हामी तथ्याङ्क यानि कि स्ट्याटिस्टिक्सको ग्रुप एमा आउन सक्ने सम्भावित क्वेसनहरू गरिराखेका छौँ। अब यस एपिसोडपछि हामीले ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नहरू हल गर्नेछौँ र त्यसपछि ग्रुप सीमा आउन सक्ने सम्भावित प्रश्नहरू हल गर्नेछु। यहाँहरू निरन्तर निरन्तर सँगै रहिदिनुहोला। धन्यवाद।